ल है त, सुरुबाट सुरु गरौँ। अधिकार प्रत्यायोजन भनेको अरूलाई जिम्मेवारी दिएर कार्य गराउने एउटा प्रशासनिक प्रक्रिया हो। यो भनाइलाई पुष्टि गर्नुहोस् भनेर क्वेसन सोध्यो है। अब यो भनाइलाई पुष्टि गर्नु पर्यो। पहिला अब अधिकार प्रत्यायोजन भनेको के हो त भन्ने गर्दा माथिल्लो तहको व्यवस्थापकले आफू केही अधिकार र जिम्मेवारी के गर्ने त भन्दा मातहतको आफूभन्दा तल्लो मातहतका कर्मचारीलाई सुम्पेर काम गराउने होइन, प्रशासनिक प्रक्रिया नै अधिकार प्रत्यायोजन भनेको। आफूसँग भएका काम कर्तव्य अधिकारहरू आफूभन्दा तल्लो तहको आफूभन्दा मातहतका कर्मचारीलाई आफूसँग भएको केही अधिकार दिएर उनीबाट काम गराउने प्रक्रिया के हो त अधिकार प्रत्यायोजन हो। अब कहिलेकाहीँ अधिकार निक्षेपण पनि भन्ने आउन सक्छ। अधिकार निक्षेपण भनेको चाहिँ आफूसँग भएका जस्तै भएका काम कर्तव्य अधिकार संविधान अथवा कानुनमै व्यवस्था गरेर प्रदान गर्ने काम चाहिँ के हो त भन्दा त्यो अधिकार निक्षेपण त फरक पाटो भयो। तर अधिकार प्रत्यायोजन भनेको के त भन्दाखेरि आफूसँग भएका अधिकार र जिम्मेवारीहरू आफूभन्दा तल्लो मातहतको कर्मचारीले सुम्पिने र काम गराउने काम हो। र यो प्रशासनिक प्रक्रिया त हो। अब यसलाई कसरी पुष्टि गर्ने त भनेर क्वेसनले सोधेको छ। अब यो एउटा महत्त्वपूर्ण प्रशासनिक प्रक्रिया हो, यसलाई निम्नानुसार पुष्टि गर्न सकिन्छ भनेर यिनी हामीले पोइन्ट प्रस्तुत गर्ने, यिनी यिनी पोइन्टबाट के हुन्छ त भन्दा पुष्टि हुन्छ होइन। कामको विभाजन हुने भएकाले आफ्नो आफ्नो जिम्मेवारीमा केन्द्रित हुन सकिन्छ भनेको यो के हुने भयो त यो कामको विभाजन गराउँछ अधिकार प्रत्यायोजनले। सामान्य कुराहरू अधीनस्थ मार्फत सम्पन्न गर्न सकिन्छ होइन। हरेक कुराहरू कार्यालय प्रमुखले मात्र गरेर भएन, शाखा प्रमुखले मात्र गरेर भएन, सबैलाई के गर्छ त धेरै काम प्रदान गर्छ। सबै कर्मचारीको क्षमता कौशल बढाउने काम गर्छ होइन। माथिल्लो तहमा हुने काम चाहिँ तल्लो तहलाई पनि विभाजन गरेपछि उसले पनि काम गर्न पाएपछि उसको क्षमता विकास हुन्छ होइन। अनि यसले निर्णय प्रक्रियालाई छिटो, सेवा प्रवाहलाई चुस्त, प्रक्रियाको समय छोटो बनाउँछ। अब सबैले मिलिजुली काम गर्ने भएपछि के हुने भयो, सेवा प्रवाह चुस्त स्वाभाविकै हुने भयो होइन। यसले संस्थाको गतिशीलता बढाउँछ। अधिकार र दायित्व स्पष्ट भएपछि काम पनि काममा भएको अस्पष्टता अथवा काममा स्पष्टता आउँछ, अस्पष्टता घट्छ होइन, जवाबदेहिता बढ्छ, कुनै गल्ती कमजोरी भयो भने पहिचान गर्न सहयोग हुन्छ। अनि त्यसपछि सङ्गठनभित्र समन्वय, विश्वास र सहयोगको वातावरण सृजना हुन्छ र अन्ततोगत्वा यसले के काम गर्छ, सुशासन कायम गर्न सहयोग गर्छ। भनेपछि यो के रहेछ त भन्दा कार्यालय सञ्चालनमा हुने हाम्रो प्रशासनिक प्रक्रियाका हरेक पाटोहरूमा जोडिँदो रहेछ होइन। यसरी अधिकार प्रत्यायोजनले के गर्छ त भन्दाखेरि अधीनस्थलाई जिम्मेवारी अधिकार दुवै दिएर कार्य सम्पन्न गराउने प्रक्रिया भएकाले यसलाई महत्त्वपूर्ण के छ त प्रशासनिक प्रक्रिया भनिन्छ भनेर यसरी टुङ्गाउनु है। अब यो नेक्स्टमा जाउँ। प्रतिवेदन लेखनमा कुन कुन विषयवस्तुहरू हुनुपर्छ लेख्नुहोस् भनेर क्वेसनले सोधेको छ। प्रतिवेदन लेखन भनेको के हो भन्दै गर्दाखेरिमा कुनै पनि कार्य अथवा विषय अथवा समस्या घटनाको सत्यपरक खोज वा जानकारी प्रस्तुत गर्ने मार्गचित्र तयार गर्ने कार्य नै प्रतिवेदन लेखन हो। कुनै पनि विषयको डिटेलमा अथवा कुनै अब काम जस्तै छानबिन समिति छ भने अनि कुनै घटना घटेको छ भने त्यस सम्बन्धी घटनाको हरेक कुराहरू के प्रस्तुत गरेर के गरिन्छ त भन्दाखेरि एउटा डकुमेन्ट तयार गरिन्छ अनि पेस गरिन्छ सम्बन्धित निकायमा। त्यस्तोलाई के भनिन्छ प्रतिवेदन भनिन्छ अथवा त्यसलाई त्यो लेख्ने कामलाई के भनिन्छ प्रतिवेदन लेखन भनिन्छ। प्रतिवेदनले निर्णय प्रक्रिया, योजना निर्माण र मूल्याङ्कनलाई के गराउँछ त सहज गराउँछ। प्रतिवेदन लेखनमा उल्लेख गरिने विषयवस्तुहरू, प्रतिवेदन लेखन गर्दा के के हुन्छन् भनेर मैले फिगरमा प्रस्तुत गरेको छु। प्रतिवेदनमा उल्लेख हुने विषयहरू होइन, पहिला परिचयात्मक भाग हुन्छ, त्यो मुख्य भाग हुन्छ, पूरक भागहरू हुन्छन्। परिचयात्मक भागमा के हुन्छ शीर्षक, भूमिका, विषयवस्तु, तालिका, सारांश होइन। हामी एउटा सामान्यतया एउटा सामान्य बुक लेखेको जस्तै पनि सम्झिनुहोस् न होइन। परिचयात्मक भागमा के हुन्छ पछि शीर्षकहरू हुने, भूमिका हुन्छ, विषय तालिका, सारांश हुन्छ। मुख्य भागमा के हुन्छ परिचय, मुख्य भाग, विषयवस्तु, निष्कर्षहरू र सुझावहरू हुन्छन् भने पूरक भागहरू भनेको अनुसूचीहरू होइन, सन्दर्भ ग्रन्थको सूचीहरू, अनुक्रम, हस्ताक्षरहरू, यिनी यिनी अथवा यिनी कुराहरू के अझ प्रमाणमा कुनै प्रमाणहरू लिएको छ भने त्यो प्रमाणका विषयहरू के गरिने भयो पूरक भागमा राखिने। के के भाग हुने भयो परिचयात्मक, मुख्य भाग र पूरक भागहरू होइन। यसरी यिनी यिनी विषयहरू समेटेर के भन्छ त भन्दा प्रतिवेदन लेखन कार्य गरिन्छ। प्रस्तुत अवयवहरूको प्रतिवेदनलाई अवयवहरूले के अवयवहरूलाई पूर्ण, विश्वसनीय र निर्णय योग्य दस्तावेज बनाउँछ। यिनी यिनी कुराहरूले यिनी सबै कुरा समावेश गरिसकेपछि प्रतिवेदन के हुन्छ त पूर्ण हुन्छ, विश्वसनीय हुन्छ भन्ने विषयहरू है। तथा भयो। क्वेसन अर्को के छ भन्दा जिन्सी श्रेष्ठको परिचय दिँदै यसको महत्त्व लेख्नुहोस् भन्ने क्वेसनले सोधेको छ।
है। जिन्सी सेरेस्ता भनेको के हो भन्ने पहिला परिचय दिनु पर्यो, त्यसपछि के गर्ने त भन्दा यसको महत्त्व लेख्ने। जिन्सी सेरेस्ता भनेको के त भन्दाखेरिमा कार्यालयमा रहेको भौतिक सम्पत्तिको लेखाङ्कन तथा अभिलेख नै के हो त जिन्सी सेरेस्ता हो। भनेको भौतिक सम्पत्ति कार्यालयमा भएका टेबल कुर्सी होइन, टेबल कुर्सी फ्यान हुन सक्यो होइन, अनि त्यसपछि के के छन् भौतिक रूपमा हामीले उपयोग गर्न सकिने सामानहरू के हुन्छ त्यसको के राख्ने त भन्दा त्यसको लेखाङ्कन राख्ने, अभिलेख राखेको के हो त भन्दा जिन्सी सेरेस्ता हो। जिन्सी सेरेस्ताले के गर्छ त भन्दा जिन्सी सामानहरू कहाँबाट कहाँबाट कति कसरी प्राप्त भयो र कस्तो अवस्थामा रहेको छ भन्ने विषयको के गर्छ जानकारी गराउँछ। के गर्दो रहेछ जिन्सी सेरेस्ताले भने कहाँबाट कति र कसरी प्राप्त भयो, त्यो कुनै हामीसँग टेबल 5वटा टेबल छ भने त्यो 5वटा टेबल कहाँबाट प्राप्त भयो, कसरी कसरी खरिद गरियो, हामीले कहाँबाट गरियो, कति रुपियाँमा किनियो, अनि अहिले हाल त कस्तो अवस्थामा छ, त्यो मर्मत गर्नुपर्ने छ कि त्यसलाई धुल्याउनु पर्ने अवस्थामा छ कि राम्रै छ कि भन्ने विषयहरू त्यसले के गर्छ जानकारी दिन्छ है। जिन्सीको आम्दानी खर्च र बाँकी जनाउने र त्यस सम्बन्धमा हिसाब किताब स्पष्ट देखिने गरी राखिने अभिलेख वा विवरण नै के हो त जिन्सी सेरेस्ता होइन। जिन्सी अब कुनै नयाँ जिन्सी आयो अथवा जिन्सीलाई हामीले के गर्यो उपयोग गरिएन, मर्मत गरियो भन्ने विषयहरू जिन्सी सम्बन्धी जिन्सीको अवस्था चित्रण गर्ने काम गर्छ यसले। नेपालमा विक्रम सम्वत 2020 सालदेखि के भयो त भन्दा जिन्सी सेरेस्ता प्रणालीको सुरुवात भयो। केही नबुझेको छ भने साथीहरूले म्यासेजमा ड्रप गर्दै गर्नु, म पछि त्यसलाई सम्बोधन गर्छु है त। अनि हाल चाहिँ के छ त भन्दा मलेको फारम नम्बर 401 देखि 418 सम्म प्रयोग गरेर के गरिन्छ त जिन्सी व्यवस्थापन गर्ने काम गरिन्छ है। यति चाहिँ जिन्सी सेरेस्ता प्रणालीको बारेमा परिचय भयो। अब यसको महत्त्वबारे लेख्नुपर्दा जिन्सी सेरेस्ताले के गर्छ त जिन्सीहरू हामी जिन्सी माल सामानहरू हराउन, चोरी हुनबाट के हुन्छ रोक्छ होइन। जिन्सी सामानहरूको अभिलेख र व्यवस्थित गर्न होइन, खोजे बापत जिन्सी सामानहरू सजिलै फेला पार्नका निमित्त, जिन्सी निरीक्षण गर्नका लागि होइन, जिन्सी माल सामानहरूको लिलाम गर्ने, बिक्री गर्ने, हस्तान्तरण गर्ने, मर्मत सम्भार गर्ने होइन, अनि यसरी आर्थिक प्रतिवेदन तयार गर्ने, आवश्यक तथ्याङ्कहरू उपलब्ध गराउने सम्बन्धमा के गर्छ सहयोग गर्छ। त्यही भएर यो के छ त जिन्सी सेरेस्ता महत्त्वपूर्ण छ। यसरी सार्वजनिक सम्पत्तिको लागि के छ दुरुपयोग हुनबाट बचाउन जिन्सी सेरेस्तालाई प्रभावकारी प्रयोग गर्नुपर्ने देखिन्छ भनेर यसरी टुङ्ग्याउने। नेक्स्टमा जाउँ है। जनसम्पर्क व्यवस्थापनलाई अझ प्रभावकारी तुल्याउन के गर्नुपर्छ वर्णन गर्नुहोस् भन्ने क्वेसन सोधेको छ। जनसम्पर्क व्यवस्थापनलाई अझ प्रभावकारी बनाउने उपायहरू भनेर यसरी लेख्ने। जनसम्पर्क व्यवस्थापन भनेको के त भन्दै गर्दाखेरिमा सुरुमा थोरै लेख्ने। जनसम्पर्क व्यवस्थापन भनेको के हो भन्दा पब्लिक रिलेसन म्यानेजमेन्ट भनेको नागरिकको, सेवाग्राहीको, सरकारवाला व्यक्तिहरूसँग के गर्ने त भन्दा सञ्चार गर्ने, समन्वय गर्ने, सम्बन्ध स्थापना गर्ने कार्य नै के हो त भन्दाखेरिमा जनसम्पर्क व्यवस्थापन हो है। सम्बन्ध स्थापना गर्ने, सञ्चार गर्ने होइन, सम्बन्धको निर्माण गर्ने, यिनी सम्पूर्ण गतिविधिहरूको समष्टिगत रूप के हो त भन्दा जनसम्पर्क व्यवस्थापन हो। यसलाई थप अझ प्रभावकारी बनाउन के गर्ने त भन्दा निम्न उपायहरू गर्न सकिन्छ भनेर यसरी लेख्ने। अझ प्रभावकारी तुल्याउन के गर्नुपर्छ त भन्दाखेरिमा लक्षित समूहहरूलाई पहिचान गर्नु पर्यो पहिला होइन। हाम्रो जनसम्पर्क कोसँग स्थापना गर्ने त, हाम्रो सेवाग्राहीहरू को हुन् भन्ने कुराहरू पहिचान गर्नु पर्यो। योजनाबद्ध रूपमा सन्देश प्रवाह गर्ने रणनीति बनाउने होइन, हाम्रो कार्यालयले के कस्तो खालको सेवा प्रवाह गर्दैछ, के गर्दैछ भन्ने कुराहरू चाहिँ त्यसको बारेमा के त सूचना दिने। अनि दुईतर्फी सञ्चारलाई प्राथमिकता दिने भनेको टु वे कम्युनिकेसन हुनु पर्यो, ताकि के हुन्छ त भन्दाखेरिमा स्पष्ट हुन्छ कुराहरू है। अनि सामाजिक सञ्जालहरूमा जनसम्पर्क विस्तार गर्ने। अब हाल अब सूचना प्रविधिको युगमा के गर्ने त भन्दा सामाजिक सञ्जालको प्रयोग मार्फत फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत के गर्ने त भन्दाखेरि हामीले जनसम्पर्क व्यवस्थापनका लागि यी माध्यमहरू प्रयोग गर्ने। गुनासो व्यवस्थापन प्रणालीलाई प्रभावकारी बनाउने होइन, सुझाव र प्रतिक्रियालाई महत्त्व दिने, कर्मचारीको क्षमता अभिवृद्धि गर्ने, संस्थाको सकारात्मक छवि निर्माण गर्ने गतिविधि बढाउने, जनसम्पर्क गतिविधिको नियमित समीक्षा गर्ने है। यो के गर्ने त भन्दा नियमित समीक्षा गर्ने। यसले के गराउँछ? जनसम्पर्क व्यवस्थापनलाई थप प्रभावकारी बनाउँछ। निष्कर्ष लेख्नु पर्दा जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारी बनाउन के गर्ने त? पारदर्शी, विश्वसनीय, निरन्तर संवाद गर्ने प्रविधिको प्रयोग गर्ने, सेवाग्राहीमुखी सोच गराउने, तब मात्र के हुन्छ त भन्दाखेरिमा जनविश्वासमा वृद्धि हुन्छ र सङ्गठनले के गर्छ, लक्ष्य प्राप्ति गर्न सक्छ भनेर यसरी टुङ्ग्नु। गुनासो व्यवस्थापनका प्रक्रियाहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन सोधेको छ। गुनासो व्यवस्थापन भनेको के त भन्दाखेरि राइट टाइममा के गर्ने त भन्दाखेरिमा गुनासोहरूको सम्बोधन गर्ने, समाधान गर्ने कार्य प्रक्रिया नै के हो त भन्दा गुनासो व्यवस्थापन भनेको गुनासोलाई उचित समयमा उचित सम्बोधन गर्ने तथा समाधान गर्ने कार्य प्रक्रिया नै के हो त गुनासो व्यवस्थापन हो। यसका प्रक्रियाहरू के के छन् भन्दाखेरिमा फर्स्ट भनेको लिसन भनेको गुनासोलाई सहानुभूतिपूर्वक सुन्ने है। अनि के गर्ने, गुनासोहरू गुनासोसँग सम्बन्धित सूचनाहरू कलेक्ट गर्ने। नेक्स्ट भयो। त्यसपछि डिफाइन, गुनासोको विषयवस्तु परिभाषित गर्ने, के बारेमा गुनासो छ त भन्ने कुरा त पहिचान गर्ने होइन। अनि त्यसपछि त्यो साँच्चै त्यो गुनासो सही छ कि छैन त्यस सम्बन्धी डाटा कलेक्ट गर्ने, सत्य तथ्य यकिन गर्ने। अनि त्यो सत्य तथ्य यकिन गरिसकेपछि डिसाइड गर्ने होइन, त्यो गुनासो चाहिँ सही छ कि छैन त्यो हामीले कलेक्ट गरेपछि त्यो गरेका सूचनाहरू तथ्यहरू कस्ता छन् ती तथ्यका आधारमा हामीले डिसाइड निर्णय गर्ने होइन। अब विभिन्न सङ्गठनहरूको के गर्न सकियो, सहायता लिने र सम्बन्धित पक्षलाई जानकारी दिने। निर्णय लिइसकेपछि के गर्ने त सम्बन्धित पक्षलाई जानकारी दिने। अब त्यो हामीले गुनासो सम्बोधन गरिसक्यौँ भनेपछि गुनासो सम्बोधन भइसक्यो हजुरको भनेर के गर्न सकियो त भन्दा इन्फर्म गर्ने, यथाशीघ्र कार्यान्वयन गर्ने होइन। गुनासोको के छ सम्बोधन गर्ने, हामीले निर्णय गरिसकेपछि के त्यसलाई कार्यान्वयन गर्ने, हामी अभिलेख राख्ने, त्यसलाई जानकारी गराउने। अनि त्यो हामीले गुनासो के अरे सम्बोधन गरिसक्यौँ त्यो फेरि साँच्चैको सम्बोधन भएको छ कि छैन, कुन लेभलसम्म आदि मात्रै भएर छोड्यो कि भन्ने कुराहरू हुन्छ। जस्तै सपोज हामी बस्ने गाउँमा के छ त भन्दाखेरिमा अलिकति ढलमा प्रब्लम आयो, पानीमा प्रब्लम आयो भने हामीले के गरिन्छ, महानगरमा अथवा कतै गुनासो टिपाइन्छ। अथवा गुनासो उसले टिपिसकेपछि साँच्चै नै त्यो ठाउँमा ढल बिग्रेको हो, पानी बिग्रेको हो कि भनेर के गर्ने त तथ्य तथ्य जाँच्ने, डाटा कलेक्सन गर्ने, आएर साँच्चै हेर्ने। हेरिसकेपछि त्यो व्यक्तिले के गर्छ, त्यहाँ त्यो काम गराउनु डिसाइड गर्छ भन्दा यो काम चाहिँ गर्नुपर्ने रहेछ भनेर डिसाइड गर्छ, आएर त्यो कार्यान्वयन गर्छ, अनि कार्यान्वयन गरेको अभिलेख राख्छ। अनि फेरि गुनासो त आएको थियो, काम पनि गर्यो, अनि फेरि त्यो चाहिँ सही प्रयोगले भएको छ कि छैन, गुनासो समाधानपछि पनि सही तरिकाले त्यो काम भयो कि भएन फेरि अनुगमन गर्ने। त्यो यसरी यिनी सबै विषयहरू चाहिँ के हुन् त भन्दा गुनासो व्यवस्थापनका उपायहरू, तरिकाहरू हुन् है त, प्रक्रिया हो। उल्लेखित उपाय र प्रक्रियाको अवलम्बनबाट गुनासो व्यवस्थापनले सार्थकता पाउन सक्दछ भनेर यसरी टुङ्गाउने है। कार्यालय निरीक्षण र अनुगमनमा के के भिन्नता छन्, प्रशासकीय कार्य फस्यौटमा निरीक्षण र अनुगमनको भूमिकाबारे वर्णन गर्नुहोस् भनेर क्वेसनले सोधेको छ। भिन्नताको आधार यसरी मैले के गरेको छु त भन्दा यसलाई डिफ्रेन्ट बिट्विनमा लेखाएको छु। अब डिफ्रेन्ट बिट्विन लेख्दाखेरि एक एक लाइनमा अब के भन्छन् अरे परिभाषा माथि दिएर सुरु गर्दा पनि हुन्छ, तर अब समय पुग्ला जस्तो छैन भने चाहिँ सिधै के गर्दाखेरि अब कार्यालय निरीक्षण र अनुगमन गर्दा सुन्दाखेरि के छ उस्तै उस्तै लागे तापनि यिनीहरूको बिच भिन्नता दिए बमोजिम रहेको छ भनेर यसरी लेख्न पनि मिल्छ। परिभाषा के छ त भन्दाखेरि निरीक्षणको परिभाषा के त मातहतका कार्यालयले गरेको कार्य र क्रियाकलाप, अलिकति फर्मेट मिलिन्छ होइन मलाई, मातहतका कार्यालयले गरेका कार्य र क्रियाकलापका सम्बन्धमा माथिल्लो अधिकारीले नजिकबाट चेक गर्ने कार्य भनेको आफ्नै कार्यालय अन्तर्गतका क्रियाकलापहरू चेक गर्ने। अनुगमन भनेको व्यवस्थापकद्वारा कुनै नीति कार्यक्रम कार्यान्वयनको हरेक तहमा गरिने निरन्तर तथा बेला बखत गरिने जाँच अनुगमन। निरीक्षण भनेको सर के हुन्छ त भन्दाखेरि प्रशासनिक कुरामा गरिन्छ होइन। सपोज अब आफ्नो कार्यालयमा मन्त्रालयले आफ्ना विभागहरूमा के छ त समय पालना भयो कि भएन, त्यहाँ के के भइरहेको छ, निर्णय समयमा भयो कि भएन भनेर चेक गर्छ, निरीक्षण भयो। अनुगमन भनेको चाहिँ कार्यक्रम कार्यान्वयनको सम्बन्धमा, जस्तै कुनै कार्यक्रम छ त्यो अब जनचेतनामूलक सञ्चालन कार्यक्रम सञ्चालन गर्नुपर्ने छ अथवा सडक बनाउनु पर्ने छ, बिजुली बत्ती बनाउनु पर्ने छ, अब त्यो सम्बन्धमा के गर्ने त भन्दा त्यो कार्यक्रम कार्यान्वयन आयोजना कार्यान्वयन राम्रोसँग भएको छ कि छैन भनेर बेला बेलामा बेला बेलामा गर्ने जाँच चाहिँ के हो त अनुगमन। समय निरीक्षण यो बेला बेला बखतमा गर्ने कार्य हो भने यो के त अनुगमन के छ निरन्तर वा बेला बखतमा, निरन्तर अथवा बेला बखतमा गर्ने काम हो है। निरीक्षणबाट कैफियतमाथि तत्काल सुधार हुँदैन भन्ने तत्काल सुधार गरिन्छ। यो अब के हुन्छ निरीक्षणमा तत्काल सुधार नहुन पनि सक्छ होइन, भने के हुन्छ त भन्दा अनुगमनमा तत्काल के गरिन्छ सुधार गरिन्छ। सम्बन्ध निरीक्षण अनुगमनमा पर्दैन भने अनुगमन निरीक्षण पर्दछ भनेको क्वेसन के भन्दा निरीक्षण अनुगमनमा पर्दैन तर अनुगमन चाहिँ निरीक्षणभित्रै पर्छ भन्न खोजेको है। सबै निरीक्षणहरू अनुगमन होइनन्, सबै अनुगमन चाहिँ निरीक्षण हुन् भने कहाँ भन्दाखेरि निरीक्षणमा वस्तु तथा सेवाको परीक्षण गरिन्छ भने अनुगमन चाहिँ कार्यक्रम र आयोजनामा गरिन्छ। निरीक्षण केमा गरिने हो?
वस्तु तथा सेवा भने मैले कर्मचारीहरू आएको छन् कि छैनन् होइन। अनि त्यसपछि सेवा तपाईँको सिडिओ कार्यालयमा जानुभयो भने त नागरिकताहरू समयमा दिएको छ कि छैन, लाइनमा कति बस्नु परेको छ, त्यहाँ मान्छेले कामहरू फटाफट गरेको छैन भन्ने कुरा त्यस्तो सम्बन्धीमा निरीक्षण भयो भने अनुगमन चाहिँ कार्यक्रम र योजना, जस्तै बाटो बनाउने योजना हुनसक्छ, ढल बनाउने कार्य योजना हुनसक्छ होइन, त्यसपछि सडक पेटी बनाउने आयोजना हुनसक्छ। त्यस्ता सम्बन्धमा चाहिँ के गर्ने त भन्दाखेरिमा हामीले के गरिन्छ, अनुगमन गरिन्छ भन्ने कुरा है। उदाहरण, सरकारी अधिकारीले कार्यालयमा कर्मचारी समयमा हाजिर भए नभएको निरीक्षण गरिन्छ भने कुनै आयोजनाको कार्य प्रगति सम्बन्धमा गरिने अनुगमन, जस्तै अब हाम्रो यो के छ भन्दा सुरुङ छ नि, त्यो सुरुङ अब कहिलेबाट सुरुङको कार्य प्रगति के भइरहेको छ, कहिलेबाट सञ्चालन हुन्छ, यसको गुणस्तरीय के भएछ भन्ने जाँच्ने अनुगमन हो भने सरकारी कार्यालयमा हामीले अनुगमन गर्ने सेवा प्रवाहको सम्बन्धमा, हाजिरीका सम्बन्धमा, आचार संहिताको सम्बन्धमा हामीले गरिने काम भनेको निरीक्षण। अब यसमा के को अर्को क्वेसन के सोधेछ भन्दै गर्दा प्रशासकीय कार्य फर्स्यौटमा निरीक्षण र अनुगमनको भूमिकाबारे वर्णन गर्नुहोस् भनेर क्वेसनले सोधेको छ। अब यो कार्य फर्स्यौट, प्रशासकीय कार्य फर्स्यौटमा निरीक्षण र अनुगमनले कस्तो खालको भूमिका खेल्छ भनेर क्वेसनले सोध्यो। अब यसलाई मैले फिगरमा प्रस्तुत गरेको छु। निरीक्षण र अनुगमनले के गर्छ पहिला त्यो लेखौँ। के के गर्छ निरीक्षण अनुगमनले भन्दा ऐन, नियम, निर्देशिका, कार्यपालिका कार्यविधिहरूको परिपालनामा अभिवृद्धि ल्याउँछ, कार्यमा एकरूपता कायम भई कार्य सरल र प्रभावकारी हुन जान्छ, कार्यालयको गतिविधिलाई राइट ट्र्याकिङ र रिजल्ट ओरिएन्टेड गराउँछ होइन, काममा ढिला सुस्ती घटाउँछ, पारदर्शिता र जवाबदेहिता बढाउँछ, स्रोतको प्रभावकारी उपयोग सुनिश्चित गर्छ, सेवाग्राहीलाई छिटो र गुणस्तरीय सेवा उपलब्ध गराउने काम गर्छ होइन। यिनी यो हुनु भनेकै के हो त भन्दा प्रभावकारी कार्य प्रशासकीय कार्य फर्स्यौट हुने हो। प्रशासकीय कार्य फर्स्यौट भनेको चाहिँ कार्यालयलाई दिएको काम कर्तव्य अधिकार उसले के गर्ने त समयमा सम्पन्न गर्ने काम हो। कामलाई फर्स्यौट गर्ने, कामलाई सम्पन्न गर्ने काम चाहिँ कार्य फर्स्यौट हो भने अब माथि हेर्नु न, ऐन कानुनी पालना भएको छ, एकरूपता कायम पनि भएको छ, सही समयमा गतिविधि सञ्चालन हुन्छ, पारदर्शिता जवाबदेहिता कायम छ, स्रोत साधनको राम्रोसँग सदुपयोग हुन्छ र छिटो गुणस्तरीय सेवा उपलब्ध हुन्छ भन्नु भनेकै के हो त भन्दा प्रशासकीय कार्य फर्स्यौट हो। अब यो विषयहरू केले सुनिश्चित गर्छ त भन्दाखेरि अनुगमन र निरीक्षणले यिनी विषयहरू सुनिश्चित गर्ने भयो। यिनी विषय सुनिश्चित हुनु भनेकै प्रभावकारी के हो त कार्य फर्स्यौट हो। यसरी हामीले के गर्न सक्छौँ त प्रस्तुत गर्न सक्छौँ। यसरी प्रस्तुत गऱ्यो भने समयको पनि बचत हुन्छ, देख्दा पनि राम्रो देखिन्छ होइन, स्पष्ट पनि हुन्छ। प्रभावकारी निरीक्षण र अनुगमनले प्रशासकीय कार्यप्रणाली चुस्त प्रभावकारी हुने हुँदा निरीक्षण र अनुगमनमा ध्यान दिनु जरुरी छ भनेर यसरी टुङ्गाउने है। अब नेक्स्टमा जाउँ प्रशासन र व्यवस्थापनतिर। विकास प्रशासनको अवधारणा उल्लेख गर्दै यसका विशेषताहरू लेख्नुहोस् भन्ने क्वेसन आयो। विकास प्रशासनको अवधारणा। अब विकास प्रशासन भनेको विशेष गरी विकासको लक्ष्य हासिल गर्ने उद्देश्यले के गर्ने त विकासको योजना, नीति, कार्यक्रम तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन लगायतका क्रियाकलापहरूसँग सम्बन्धित कार्यहरू नै के हो त विकास प्रशासन। विकासका गतिविधिहरू सञ्चालन गर्नका निमित्त हैन विकासको यो सम्बन्धी योजना बनाउने, कार्यक्रम गर्ने, कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने, योजनासँग अथवा विकास कार्यसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापहरूलाई व्यवस्थित गर्नका निमित्त गरिने प्रशासनिक कार्य नै के हो त विकास प्रशासन हो। राष्ट्रको विकास प्रशासनलाई ठोस गति र दिशा प्रदान गर्ने प्रशासनिक परिपाटीको खोजको परिणाम नै के हो त भन्दा विकास प्रशासन। यो सार्वजनिक प्रशासनको एक अभिन्न अङ्ग हो अथवा एक अङ्ग हो। विकास प्रशासन कार्यमुखी तथा लक्ष्यमुखी प्रशासनिक प्रणाली हो। यसले काममा केन्द्रित हुन्छ, यो लक्ष्यसँग केन्द्रित हुन्छ है। यसको अवधारणा अफ्रिका र लेटिन अमेरिकाका विकासशील देशहरूमा भइरहेको विकास व्यवस्थापन गर्ने सम्बन्धमा आएको हो। सुरुमा अफ्रिका र लेटिन अमेरिकामा बाट किन यो कुराको के भएको त भन्दाखेरि उद्गम भएको। विकास प्रशासनको अवधारणाको विकास एडवर्ड डब्लु विन्डरले गरेका हुन्। यिनले के गरे त विकास प्रशासनलाई अगाडि लिएर आए। अनि नेपालमा विशेष गरी 51-52को अमेरिकाको 4.4 प्रोग्राम पश्चात यसको के भएको त भन्दा लागू भएको मानिन्छ। यसलाई विशेष गरी सातौँ योजनाले विकास प्रशासनलाई प्रभावकारी बनाउने विषयमा जोड दिएको छ भने हाल नेपालको संविधान, योजना, बजेट समेतले विकास प्रशासनलाई के गरेको छ, आत्मसात गरेको छ भनेर यसरी अवधारणालाई लेख्न सकिन्छ है त। नेक्स्टमा हेर्दा यसका विशेषताहरू के छन् भन्दा विकेन्द्रीकरण तथा नागरिक सहभागितामा जोड दिन्छ। यसले लक्ष्यमुखी र कार्यमुखी एवं कामप्रति प्रतिबद्ध हुन्छ। यो मेन भनेको लक्ष्यमुखी र काममुखी वा एवं कामप्रति प्रतिबद्ध हुन्छ। आर्थिक, सामाजिक तथा राजनीतिक विकासमा जोड दिन्छ। यसले प्रगतिशील इनोभेसन तथा आधुनिकीकरणमा जोड दिन्छ। परिणाम तथा प्रतिफल मुख्य योजनाबद्ध विकासमा जोड दिन्छ होइन, पारदर्शी, उत्तरदायी र सेवाग्राही केन्द्रित हुन्छ। यिनी यसका के भयो त विशेषताहरू भए। यसरी विकास प्रशासनका change oriented, client oriented, result oriented, commitment and time bound लगायतका के छन् त निम्नलिखित विशेषताहरू छन् भनेर यसरी टुङ्गाउन सकिन्छ है। अब नेक्स्टमा जाउँ। निजामती सेवाका मूलभूत विशेषताहरू लेख्नुहोस् भन्ने क्वेसन आयो। निजामती सेवा भनेको के हो त भन्दाखेरि योग्यताका आधारमा छनौट भएका जुनसुकै गैर सैनिक प्रकृतिका कर्मचारीहरूको समूह नै के हो त भन्दा निजामती सेवा हो। अब हजुरहरूले पनि निजामती सेवा के छ त तयारी गर्दै के रहेछ त? हामी यो निजामती सेवा भनेको चाहिँ योग्यतामा आधारित छनौट भएका गैर सैनिक प्रकृतिका कर्मचारीहरूको समूह नै के हो त भन्दा निजामती सेवा। यसका मूलभूत विशेषताहरू हेर्ने पर्दा लेख्नु पर्दा निजामती सेवा के हो त गैर सैनिक चरित्रको हुन्छ, पद सोपानमा आधारित हुन्छ होइन, विभिन्न पदहरू हुन्छन्, योग्यतामा आधारित हुन्छ, यसमा त डाउटै छैन होइन। त्यसपछि स्थायी प्रकृतिको हुन्छ, यो पनि हजुरलाई थाहा भएकै विषय हो, स्थायी हुन्छ। यो सबै सरकारी सेवाको माउ सेवा अथवा मियो सेवा मार्गदर्शन सेवा हो भनेर यो कुरा पनि थाहै छ। यिनी चाहिँ मुख्य पोइन्ट हुन्, कालो यहीँ लगाएको यिनी कुरा छुटाउने भएन। अब साथै अरू अन्य पनि लेख्न मिल्छ। यो जनमैत्री जनउत्तरदायित्व सेवा हो अनि निजामती कर्मचारी तन्त्र पनि भनिन्छ यसलाई। निजामती सेवा नवीन सरकारी कर्मचारी तन्त्र हो, निजामती कर्मचारीहरूको समूह तथा सेवा नै निजामती सेवा हो, यो सापेक्ष गतिशील हुन्छ भन्ने यिनी विषयहरू चाहिँ थप्न मिल्यो है त। यो बहुआयामिक हुन्छ, अर्थात् विविध आयाम हुन्छन् यसका। यो सरकारको अर्थात् शासन प्रणालीको के हो त ज्ञानेन्द्रिय एवं कर्मेन्द्रिय संरचना हो। यसले के गर्छ त भन्दाखेरि यसले सेन्स अर्गनको पनि काम गर्छ है, काम अन्य काम पनि गर्छ, काम गर्ने काम पनि गर्छ। यसरी नेक्स्टमा जाउँ। नेपालमा सङ्गठनात्मक विकास एवं सुधार सम्बन्धमा गर्नुपर्ने उपायहरू बुँदागत रूपमा लेख्नुहोस् भनेर क्वेसन सोधेको छ। सङ्गठनात्मक विकास सङ्गठनको आधुनिकीकरण गर्ने, समय समायीकरण गर्ने, वैज्ञानिकीकरण गर्ने एवं क्षमता विकास गर्ने कार्य हो। सङ्गठनात्मक विकास भनेको सङ्गठनलाई के गर्ने त भन्दा समय सापेक्षित बनाउने, यसलाई वैज्ञानिक बनाउने, क्षमतावान बनाउने कार्य नै के हो त भन्दा सङ्गठनात्मक विकास हो। यसमा हुनु सङ्गठन विकास गर्दा अपनाउनु पर्ने उपायहरू के के छन् त भन्दाखेरि हामीले सङ्गठन हुनलाई सबभन्दा पहिला के चाहिन्छ त नियम कानुन चाहिन्छ। त्यसका लागि समय अनुकूल समय अनुसारको के हो त्यो कानुनलाई निर्माण गर्ने अथवा छ भने संशोधन गर्ने, कार्यविधि सरलीकरण गर्नु पर्यो, नियमहरूलाई प्रभावकारी बनाउने, कानुनको पूर्ण परिपालना गराउने, सङ्गठित शुद्धिकरण एवं विकेन्द्रीकरणमा जोड दिने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, अभिलेख व्यवस्थापन एवं व्यवस्थापन सूचना प्रणालीलाई प्रभावकारी बनाउने होइन, सम्बन्ध पक्षहरूबीच उचित समन्वय गर्ने, दण्ड पुरस्कार प्रणालीलाई वस्तुनिष्ठ प्रभावकारी बनाउने, यिनी यस्ता विषयहरू गर्न सकियो भने के हुन्छ त भन्दा सङ्गठनात्मक विकास गर्न सकिन्छ है। यसरी पूर्वाधार विकासलाई विस्तार गर्ने, सुशासन प्रवर्धन गर्नका निमित्त सङ्गठनात्मक विकास गर्नु आजको आवश्यकता हो भनेर यसरी अन्त्य गर्ने हुन्छ है त। नेक्स्टमा जाउँ। नेतृत्वलाई सङ्गठनात्मक प्रभावकारिताको मापनको आधार मानिन्छ, यो भनाइलाई पुष्टि गर्नुहोस् भन्ने क्वेसन सोधेको छ। अब फेरि हेर्नु, यो पनि पुष्टि गर्नुहोस् भनेर आउँछ। के गर्ने त नेतृत्वलाई सङ्गठनात्मक प्रभावकारिताको मापनको आधार मानिन्छ, यो भनाइलाई पुष्टि गर्नुहोस् भन्नु। सङ्गठनलाई प्रभावकारी बनाउनका निमित्त नेतृत्व कस्तो छ भन्ने कुराले भर पर्छ भन्ने कुरा हो। यो कुरालाई पुष्टि गर्नुहोस् भन्यो। सामान्य अर्थमा अरूलाई अगुवाई गर्ने काम के हो? नेतृत्व। अरूलाई लिडरसिप प्रदान गर्ने होइन, विभिन्न व्यक्ति तथा समूहलाई प्रभावित बनाई उनीहरूलाई क्रियाशील बनाउने क्षमतालाई नेतृत्व भनिन्छ। व्यवस्थापनका विभिन्न क्रियाकलापहरूमध्ये के हो त नेतृत्व एक हो। अब यसलाई कसरी पुष्टि गर्ने त भन्दा नेतृत्वलाई सङ्गठनमा प्रभावकारिता मापनको आधार मानिन्छ, यसलाई निम्नानुसार पुष्टि गर्न सकिन्छ भनेर एक लाइनमा त्यो लेखेर अनि हेर्ने, यसलाई पनि फिगरमै पुष्टि गरिरहेको छु। प्रभावकारी नेतृत्वले के गर्छ भन्दाखेरिमा हेर्नु है, प्रभावकारी नेतृत्व भयो भने स्पष्ट लक्ष्य निर्धारण गर्छ, उचित निर्णय क्षमता राख्छ, प्रेरणादायी नेतृत्व शैली दिन्छ यसले है। के के हुने भयो? स्पष्ट लक्ष्य निर्धारण गर्छ। हामीले सङ्गठनको के लक्ष्य निर्धारण गर्ने भने एकदम पोइन्ट टु the point उसले लक्ष्य निर्धारण गर्छ, अनि लक्ष्यसँग सम्बन्धित निर्णयहरू पनि गर्छ र कार्यशैली के अथवा उसको कार्यशैली के हुन्छ भने सबैलाई मोटिभेट गर्ने खालको हुन्छ भने यस्तो भइसकेपछि हुन्छ कर्मचारीमा उत्प्रेरणा हुन्छ, प्रेरणा जाग्छ, उत्प्रेरणा हुन्छ है होइन। अनि त्यो कर्मचारी उत्प्रेरित भयो भने के के हुन्छ त भन्दा राम्रोसँग कार्य सम्पादन हुन्छ हो। राम्रोसँग कार्य सम्पादन हुनु भनेकै के हो त भन्दा स्रोत र स्रोतको सदुपयोग हुन्छ, समन्वय हुन्छ। यिनी यो भनेकै के हो त सङ्गठनात्मक प्रभावकारिता प्राप्ति हुन्छ। अथवा यो हामीले के गर्नु, स्रोतको सदुपयोग र समन्वय हुन्छ। यसलाई यहाँ काटेर के पनि गर्न सकिन्छ त भन्दाखेरिमा यसले मैले यो पोइन्टलाई के पनि गर्न सकिन्छ त भन्दा यसलाई यहाँ हटाएर है अब यहाँ चाहिँ के गर्न सकिन्छ, यसलाई यहाँ राख्ने। लक्ष्य प्राप्ति, स्रोतको सदुपयोग र समन्वय भएपछि लक्ष्य प्राप्ति हुन्छ, सन्तुष्टि हुन्छ, दीर्घ सफलता हुन्छ। यो भनेकै के हो त भन्दा हो, यो भनेकै सङ्गठनात्मक प्रभावकारिता वृद्धि हुनु। कहाँ गयो त? है यसलाई यता सारो यहाँ चाहिँ एरो दिने एउटा है। अब त बनाउन थालिनँ मैले। यसले के यो भनेको के हो त सङ्गठनात्मक प्रभावकारिता वृद्धि भएको हो है। यसरी लेख्ने, कुनै पनि सङ्गठनको प्रभावकारिता उक्त सङ्गठनको नेतृत्वमा निर्भर गर्छ, अतः नेतृत्वलाई सङ्गठनात्मक प्रभावकारिताको मापनको आधार मानिन्छ भनेर यसरी हामीले के गर्न सकियो त पुष्टि गर्न सकियो। हेर्नु है, सजिलो पनि भयो, स्पष्ट पनि भयो, समयको बचत पनि भयो यो तरिकाले। नेक्स्टमा जाउँ। समन्वयका सिद्धान्तहरू उल्लेख गर्नुहोस्। प्रिन्सिपल अफ कोअर्डिनेसन भन्छ। समन्वय भनेको त सङ्गठनभित्रका विभिन्न व्यक्ति, विभाग तथा क्रियाकलापहरूलाई एउटै लक्ष्यतर्फ एकीकृत गर्ने प्रक्रिया हो। यसका सिद्धान्तहरू के छ? निम्न प्रकारका छन्। प्रत्यक्ष सम्पर्कको सिद्धान्तमा सम्बन्धित व्यक्तिहरूबिच के गर्ने त प्रत्यक्ष सम्पर्क भएमा समन्वय के हुन्छ? प्रभावकारी हुन्छ होइन। प्रारम्भिक समन्वयको सिद्धान्त, योजना बनाउन प्रारम्भिक चरणदेखि नै के गर्नु समन्वय गर्नुपर्दछ। निरन्तर समन्वय हुनु पर्यो होइन, पटक पटक होइन काम गर्दै गर्दा निरन्तर रूपमा के गर्नु समन्वय हुनु आवश्यक छ। पारस्परिक सम्मान र समझदारीको सिद्धान्त, सबैको आपसी विश्वास, सम्मान र साझेदारीले के गर्छ थप समन्वयलाई बलियो बनाउँछ होइन। समान उद्देश्यको सिद्धान्त, सबै क्रियाकलाप व्यक्तिहरू हाम्रो के हुनुपर्छ एउटै लक्ष्यप्रति उन्मुख हुनुपर्छ। सन्तुलनको सिद्धान्त, अधिकार, जिम्मेवारी, कर्तव्य होइन स्रोतबीच के हुन्छ सन्तुलन कायम गरेको हुनुपर्दछ। प्रभावकारी सञ्चारको सिद्धान्त होइन, समन्वयको लागि अब आवश्यक पर्ने के त स्पष्ट समयमा र दुईतर्फी समन्वय हो है। साथै नेतृत्वको सिद्धान्त होइन, नेतृत्व प्रभावकारी हुनुपर्छ। लचिलोपनको सिद्धान्त, आवश्यकता अनुसार लचिलो पनि हुनुपर्दछ। मानव सम्बन्धको सिद्धान्त, मानवलाई केन्द्रमा राखेर गर्ने नेतृत्व समन्वय गर्नुपर्छ भनेर यसरी सिद्धान्तहरू लेख्ने। यी सिद्धान्तहरूको पालना गरेमा सङ्गठनभित्रका कार्यहरू आपसमा जोडिएर प्रभावकारी रूपमा कार्य गर्न कार्य सम्पन्न हुन्छ भनेर यसरी टुङ्गाउने। नेक्स्टमा जाउँ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान है, अनुसन्धान छुटेछ। अनुसन्धान आयोगले के कस्ता निरोधात्मक र प्रवर्धनात्मक कार्य गर्दै आएको छ? भ्रष्टाचार नियन्त्रणलाई अझै प्रभावकारी बनाउन आयोगले के कस्ता कदमहरू लिनु आवश्यक छ भनेर क्वेसनले सोध्यो। अब यो एकदम पनि इम्पोर्टेन्ट पनि छ, आइरहने क्वेसन पनि हो है। सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा के गर्ने अनुसन्धान गरेर भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संवैधानिक निकायको रूपमा के छ त अख्तियार दुरुपयोग अनुसन्धानको स्थापना भएको। के गर्नका लागि स्थापना भएको भन्दाखेरिमा अधिकारको दुरुपयोग गरी भ्रष्टाचार गरेको सम्बन्धमा अनुसन्धान गर्ने, मुद्दा दायर गर्नका निमित्त अथवा भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका लागि स्थापना गरेको संवैधानिक निकाय के हो त भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न निरोधात्मक, भ्रष्टाचार हुन नदिने, प्रवर्धनात्मक अथवा चेतना फैलाउने कार्यहरू गर्दै आएको छ भनेर यिनलाई निम्नानुसार उल्लेख गरिएको छ है। निरोधनात्मक कार्यहरू उजुरी गर्छ र अनुसन्धान गर्छ। सर्वसाधारणबाट प्राप्त उजुरीहरूको छानबिन गरी भ्रष्टाचारजन्य क्रियाकलाप रोक्छ अहिले। अनि सुझाव र निर्देशन, नीतिगत तथा प्रशासनिक भ्रष्टाचार रोक्न के छ सरकार र सम्बन्ध निकायले सुधारका लागि सुझाव दिने, सुझाव तथा निर्देशन दिन्छ, प्रक्रियाको सुधार गर्छ, सरकारी कार्यालयको कार्यविधि, नियमावली, सेवा प्रवाहमा पारदर्शिता बढाउन, जटिल प्रक्रियाहरू सरलीकृत गर्न पहल गर्छ। अनुगमन र अनुगमन है, निरीक्षण अनुगमन भन्न पनि मिल्यो। जोखिमयुक्त सार्वजनिक क्षेत्रमा अनुगमन र आकस्मिक निरीक्षण गर्दछ अहिले। यो भनेको प्रिभेन्टिभ मेथड भयो भने, प्रवर्धनात्मक भनेको चेतना फैलाउने भयो नि, अनि जनचेतनामूलक चेतनाको अभियान विश्वविद्यालयहरूमा, समाजमा सदाचारिता, नैतिकता, भ्रष्टाचार विरुद्धका अभियानहरू सञ्चालन गर्छ। अनुसन्धान तथा प्रकाशन, विभिन्न भ्रष्टाचार नियन्त्रण सम्बन्धी के गर्छ उसले सदाचार सम्बन्धमा के अरे अनुसन्धान गर्ने, लेख रचनाहरू, स्मारिकाहरू, प्रतियोजनहरू के अरे छाप्ने काम गर्छ भनेको है। अनि सहकार्य समन्वय, भ्रष्टाचार न्यूनीकरणका लागि विभिन्न सरकारवाला नागरिक समाजहरू, सञ्चार माध्यमहरू होइन, विश्वविद्यालयहरू सबैसँग समन्वय र सहकार्य गरेर काम गर्छ।
संस्थागत सदाचार, सार्वजनिक निकायहरूमा सदाचारिता नीति आफ्नो कोड अफ कन्डक्ट लागू गर्न प्रोत्साहित गर्छ होइन। यिनी विषयहरू के भयो, अख्तियार दुरुपयोग अनुसन्धानले गर्दै आएको कामहरू भयो। यसरी काम गर्दा पनि के छ, भ्रष्टाचार अझै नियन्त्रण हुन सकेको छैन। यसलाई नियन्त्रण गर्नलाई, भ्रष्टाचार नियन्त्रण अझै प्रभावकारी बनाउन के गर्नुपर्छ त भन्दाखेरिमा डिजिटल अनुसन्धान प्रणाली विस्तार गर्ने। डिजिटल्ली भयो भने त के हुन्छ, ह्युमन एरर पनि हुँदैन, ह्युमन बाइसनेस पनि हुँदैन। राजनीति तथा नीतिगत भ्रष्टाचारमाथि कडा कारवाही गर्ने है, विशेष अदालतको क्षमता अभिवृद्धि गर्ने, मुद्दा छिटो टुङ्गाउने गरी अधिक न्यायाधीश, विशेषज्ञ र प्रविधि उपलब्ध गराउने। के भन्दा हाम्रो मुद्दा टुङ्गाउन एकदम ढिलो हुन्छ नि त, यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि बढी अझै क्षमतावान बनाउनु पर्यो। सूचनादाताको संरक्षण सम्बन्धी कानुन तर्जुमा गरी कार्यान्वयन गर्ने भन्दाको मतलब कसले भ्रष्टाचार गर्दैछ, कहाँ गर्दैछ, के गर्दैछ भनेर त भनिदिनु पऱ्यो नि त, उजुरी हाल्नु पऱ्यो। त उजुरी हाल्ने व्यक्तिको के छ त भन्दाखेरिमा संरक्षण गर्नु पऱ्यो, गोपनीयता कायम गर्नु पऱ्यो। तब पनि मात्र मान्छेले के गर्छन् त भन्दाखेरि कतै गलत हुँदैछ भने, भ्रष्टाचार हुँदैछ भने त्यसलाई आएर सूचना दिन्छ होइन। त्यसलाई के गर्नु पर्यो, व्यक्तिलाई संरक्षण गर्नु। सूचना दिने व्यक्तिको गोपनीयता, सुरक्षा र पुरस्कार सम्बन्धी व्यवस्था गर्ने, उसलाई गोप्य पनि राख्ने अनि त्यसलाई सुरक्षा पनि दिने र उसलाई पुरस्कृत पनि गर्न सक्ने हुनुपर्छ। यस्तो प्रणाली अपनायो भने भ्रष्टाचार नियन्त्रण अझै प्रभावकारी हुन्छ। आन्तरिक नियन्त्रण त अडिट प्रणाली बलियो बनाउने है। अब हामीले गरेका कामहरू नीतिसङ्गत छन् कि छैनन् भनेर काम गर्ने, त्यसलाई रोक, नीतिसङ्गत छैनन् भने रोक लगाउने काम कसले हो, आन्तरिक नियन्त्रण प्रणाली र अडिट सिस्टमले है। यस्तो काम गर्न सकियो भने के हुन्छ, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ। Zero tolerance, digital regulation and people participation, यिनी तिनवटा चिज गर्न सकियो भने यिन कुरालाई जोड दिई भ्रष्टाचारलाई के गर्न सकिन्छ त, न्यूनीकरण गर्नेतर्फ न्यूनीकरण गर्न सकिन्छ। त्यही भएर यसतर्फ लाग्नु के हो त आजको आवश्यकता हो। यसतर्फ लाग्न सबैले के गर्नुपर्छ त भन्दाखेरि अग्रसर हुनुपर्दछ भनेर टुङ्गो। नेक्स्ट लेखौँ। अब यो कानुनी पाटो छ। सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 का अनुसार प्रशासनिक कार्य सञ्चालनका आधारहरू लेख्नुहोस् भने हेर्नु, 10 आधार 8 नीति छन् सुशासन ऐनमा। त्यो कण्ठ गर्ने, टक्क यसलाई याद गर्ने। मैले यहाँ फर्मुला लेख्दैछु। प्रशासनिक कार्य सञ्चालनका आधारहरू दफा 6 मा उल्लेख छ, जुन दिए बमोजिम कानुनमा जे छ त्यो लेखे आएको माथिको लेखे है, यो माथिको यो यति यो माथिको यसरी नलेख्दा नि फरक पर्दैन, किन समय पुग्दैन। के गर्ने त भन्दाखेरिमा सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 को दफा 6 मा प्रशासनिक कार्य के छ, कार्य सञ्चालनका आधारहरू उल्लेख गरेको छ, के अरे व्यवस्था भएको छ, जुन दिएअनुसार छ भनेर लेख्दा नि भयो। यसको फर्मुला भनेको राष्ट्र कामा प ब प प्र पर बीज होइन, यो कण्ठ गर्ने। राबाट के आउँछ, राष्ट्र र जनताको बृहत्तर हित। सबाट के आउँछ, समन्वय र समावेशीकरण। काबाट के आउँछ, कानुनको शासन। माबाट के आउँछ, मानवाधिकारको प्रत्याभूति। पाबाट के आउँछ, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता, इमान्दारिता। आबाट के आउँछ, आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन। प्रबाट के आयो, प्रशासनिक संयन्त्रको तटस्थता र के त निष्पक्षता। अर्कोबाट प्रबाट के आयो, प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच। अनि बीबाट के आयो, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण। ज भनेको जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग। हेर्नु है, अब एनमा भएको क्वेसन सोधेको भएर यति त्यो तपाईँले 10वटा आधार मजाले लेख्नुभयो भने अब यसमा भूमिका धेरै बाँधिरहनु पर्ने, समय छैन भने अब अन्तिमको के अरे निष्कर्षै नलेखे पनि फरक पर्दैन। समय पुग्छ भने लेख्नुहोस् एक लाइन, त्यसलाई त म प्रिफर गर्छु होइन। तर अब अधिकार सुशासन व्यवस्थापन सञ्चालन 2064 को दफा 6 मा के छ, प्रशासनिक कार्य सञ्चालनका आधारभूत व्यवस्था छ जुन निम्नानुसार छन् भनेर यति दफा लेख्नुभयो भने अन्य कुराहरू माइने हुन्छन् कि। यो भनेको मुख्य कुरा हो। नेक्स्ट, नेपालमा सम्पत्ति शुद्धिकरण निवारणका सम्बन्धमा भएको कानुन तथा संस्थागत व्यवस्था बारेमा लेख्नुहोस् भने सम्पत्ति शुद्धिकरण भनेको के त भन्दा अवैध सम्पत्तिलाई वैध बनाउने कार्य हो होइन। Black money turn, process of turning black money to white money होइन, एउटा के हो त सङ्गठित अपराध। नेपालमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा भएको व्यवस्थाहरू के छन् त कानुनी व्यवस्था। कानुनी व्यवस्था लेख्दा सधैँ पहिला के लेख्ने, संविधानमा के छ व्यवस्था त्यो लेख्ने, अन्य बल्ल अन्य ऐनहरूमा जाने। नेपालको संविधानको प्रस्तावना कानुन राज्यको अवधारणालाई आत्मसात गरेको छ। कानुन राज्यको अवधारणा भनेको कानुन विपरीत कार्यहरू नगर्ने, कानुन बमोजिम नै हाम्रो के चल्ने, शासन संस्था चल्ने भनेर आत्मसात गरेछ। मेन पोइन्ट भनेको सम्पत्ति शुद्धिकरण निवारण 2064 र नियमावली 2081 छ। यो नै हाम्रो के हो त मुख्य कानुन हो जसले सम्पत्ति शुद्धिकरणलाई के निवारणमा सम्बन्धी कानुनी व्यवस्था गरेको छ। सङ्गठित अपराध न्यूनीकरण ऐन 2070, सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी निवारण निर्देशिका 2069, कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण तथा जफत ऐन 2070, यिनीसँग सम्बन्धित के हुन् त भन्दा ऐन कानुनहरू भए। संस्थागत व्यवस्थातिर जाँदै गर्दाखेरिमा हाम्रो वित्तीय जानकारी इकाइ फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्ने युनिट छ। यो भनेको नेपाल राष्ट्र ब्याङ्कको अन्तर्गतमा रहने इकाइ हो, जसले चाहिँ शङ्कात्मक कारोबार सम्बन्धमा के गर्छ त? रिपोर्ट सङ्कलन गर्छ, विश्लेषण गर्छ भन्ने विषय हो। अनि त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ। अब यो अहिले यो विभागले काम गरिरहेछ। अवैध सम्पत्ति तथा सो सम्बन्धमा के छ, कसुर अनुसन्धान तथा तहकिकात गर्ने काम यसले गर्छ। साथसाथै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ हामीसँग, अर्थ मन्त्रालय छ, गृह मन्त्रालय छ, राष्ट्र ब्याङ्कहरू छन् होइन। यिनी विषयहरू भयो हामीसँग भयो। Collecting money from crime, placement, layering and इन्टिग्रेसनलाई के भन्छ, माथिका व्यवस्थाको लागू गर्नुपर्ने, इन्टिग्रेसनलाई हटाउन भन्नु पर्यो। यहाँ इन्टिग्रेसनलाई हटाउन माथिका के छ व्यवस्थाको लागू पर्ने, माथिका के छ व्यवस्थाहरूलाई प्रभावकारी रूपमा लागू गर्नुपर्ने अवस्था छ भनेर टुङ्गाउनु। अब नेक्स्टमा जाँदा प्रमुख जिल्ला अधिकारीको काम कर्तव्य अधिकार के के तोकिएको छ भन्ने क्वेसन छ। स्थानीय प्रशासन ऐन 2028 मा छ, इम्पोर्टेन्ट पनि छ। प्रमुख जिल्ला अधिकारीका काम कर्तव्य अधिकारहरू के के त? जिल्लामा शान्ति सुव्यवस्था सुरक्षा कायम राख्ने। यो शान्ति सुव्यवस्था कायम गर्नका लागि त के के गर्नु पर्यो? शान्ति सुरक्षा कायम गर्ने, कर्फ्यू लगाउन सक्ने, दङ्गाग्रस्त क्षेत्र घोषणा गर्न सक्ने, जिल्लामा प्रहरी परिचालन गर्न सक्ने। अब एक्जाम क्वेसन आउँछ, कर्फ्यू लगाउन सक्ने अवस्था कस्तो बेलामा कसरी कर्फ्यू लगाउने भन्ने कुरा स्थानीय प्रशासन ऐन 2028 मा लेखाएको छ। त्यो सम्बन्धमा छुट्टै क्वेसन आउन सक्छ, त्यो पढ्ने। जिल्लामा कार्यरत सरकारी कार्यालयहरूको समन्वय गर्नु पर्यो। विपद व्यवस्थापन, बाढी पहिरो, आगलागी, महामारी जस्ता विषयहरूलाई के गर्ने, रोकथाम गर्ने कामहरू गर्ने, नेपाल सरकारका सबै सम्पत्तिहरूको रेखदेख गर्ने, जिल्लाभरमा रहेको होइन, कानुनको पालना गर्ने गराउने वातावरण सिर्जना गर्ने, जिल्ला समग्र प्रशासनिक अवस्थाबारे सरकारलाई जानकारी गराउने, तोकिएका मुद्दाहरूमा सुरु कारबाही र किनारा गर्ने। उसले मुद्दा पनि हेर्छ, त्यहाँ मुद्दा दायर पनि हुन्छ, मुद्दा हेर्ने काम पनि गर्छ होइन। काम कसले? प्रमुख जिल्ला अधिकारी त्यो पनि काम गर्छ। नेपालले सरकारले दिएका आदेश र निर्देशन अनुसार अन्य काम कारबाही गर्ने है। यसरी के गर्छ त प्रमुख जिल्ला अधिकारीले? प्रमुख जिल्लामा शान्ति सुव्यवस्था कायम गर्ने, विपद व्यवस्थापन गर्ने होइन, सरकारी अथवा सम्पत्तिको रेखदेख गर्ने, कानुनको पालना गराउने सम्बन्धमा कामहरू गर्दै आएको छ भनेर यसरी लेख्ने। सार्वजनिक खरिद ऐन 2063 मा व्यवस्था गरिएको बमोजिम खरिद विधिहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन आएको छ। यो पनि इम्पोर्टेन्ट छ फेरि यो खरिद विधि। अब यो कानुनको पाठको त लगभग मैले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट सोध्ने खालको क्वेसनहरू राखेको छु। अब थर्ड पेपरमा जति पनि क्वेसनहरू इक्जाम हुन्छ नि त्यहाँ अब त्यो थर्ड पार्टमा कानुनी खण्डमा आएका क्वेसनहरू मात्रै तपाईँले तयारी गरे पनि लगभग त्यहीँबाट पर्छ क्वेसन है। अब सार्वजनिक खरिद भनेको के त भन्दाखेरिमा सार्वजनिक निकायले के गर्ने त? माल सामान, परामर्श सेवा, अन्य सेवा तथा निर्माण कार्य गर्ने गराउने कार्यलाई के भन्छ? सार्वजनिक खरिद गरिन्छ भने सार्वजनिक खरिदका विधिहरू कसरी हामीले सार्वजनिक खरिद गरिन्छ, माल सामान कसरी किनिन्छ, परामर्श सेवा कसरी किनिन्छ, निर्माण कार्य कसरी गराइन्छ, यिनी विषयहरू। सुरुमा माल सामान, निर्माण कार्य त अन्य सेवा खरिद गर्नुपर्दा हामीले के गरिन्छ? राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरेर गरिन्छ। राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्नलाई के त 20 लाखभन्दा बढीको लागत अनुमान भएकालाई गरिन्छ। अन्तर्राष्ट्रियमा खुल्ला बोलपत्र आह्वान गर्ने विधि अन्तर्राष्ट्रिय स्तरमा कसरी खुल्ला गरिन्छ भन्दाखेरिमा राष्ट्रिय स्तरमा बोलपत्र गर्दा पनि एउटा मात्रै के छ, अब हाम्रो दाता छ अथवा निर्माण कार्य अथवा बोलपत्र दाता छ भने, बोलपत्र दाता छ भने अन्तर्राष्ट्रिय स्तरको खोल्नु पर्यो भन्ने हो। अनि सिलबन्दी दरबार पत्र आह्वान गरी 20 लाखसम्मको खरिद विधिलाई के गर्ने त? सिलबन्दी दरबार पत्र आह्वान गर्ने। सोझै वार्तासम्म भनेको 10 लाखसम्मको लागत अनुमान सोझै वार्ताबाट खरिद गर्ने। उपभोक्ता समितिबाट लाभग्राही समुदायबाट सहभागी गराई निर्माण कार्य गराउने विधि भनेको 1 करोडसम्मको लागत अनुमान भएकोलाई उपभोक्ता समितिबाट गराउने। अमानत विधि भनेको सामान्यतया सरकारी कार्यालयहरूको सामान्य अथवा मर्मत सम्मान गर्नुपर्ने, सामान्य केही बनाउनु पर्ने अथवा भयो भने चाहिँ के आफै गर्छन् सरकारी कार्यालय, त्यसमा अमानत विधि हुन्छ है। केही छ साथीहरू? रब गर्ने गरेर है। रकम खुलाउनु पर्छ कि पर्दैन सर यति यति सम्मको भन्ने यस्तो छ साथीहरू। अब यो सक्नुहुन्छ भने ब्राकेटमा यति यति लेखिदिनु न, भ्याउनुहुन्छ भने त्यो उत्कृष्ट भयो। तर अब त्यो टाइम पुग्दैन त्यस्तो छैन भने नलेख्दैन। राष्ट्रिय अब जुन अहिले आइआएको जस्तै सोझै खरिदमा 10 लाखसम्म भनेको होइन, सिलबन्दी दरमा त 20 लाखसम्म, अन्त अब राष्ट्रिय स्तरको 20 लाखभन्दा माथि भनेर यत्तिकै 20 लाख ब्राकेटमा यति यति चुच्चो चुच्चो लेखिदिनु न होइन। अनि यो उपभोक्ता समिति भनेर ब्राकेटमा 1 करोडसम्म, बस 1 करोड, त्यति 1 करोड लेख्न त समय लाग्दैन नि त। त्यो लेख्नु भयो भने एकदम राम्रो क्या है, उसले एक्स्ट्रा पनि पढेर चाहिँ भन्दा अरूको भन्दा 0.25 राम्रो आउनु सक्यो।
तर समयको बचत गर्नु पर्यो। यहाँ राम्रो लेख्न लगाएर अरूको समयले बर्बाद गर्नु भएन है। टाइम म्यानेजमेन्ट एकदम क्रुसियल हुन्छ, त्यसलाई चाहिँ ध्यान दिएर गर्ने। अब त्यसपछि आउँछ एकमुष्ट दर विधि भयो, उत्पादक दर विक्रेताबाट लिँदा क्याटलग विधि भन्छ होइन। अनि त्यसपछि सीमित बोलपत्र दादा लिमिटेड टेन्डरिङ कुरा आयो, पुरानो दिने नयाँ लिने भन्ने विषय, यिनीहरू त डिस्क्राइब गरेर सकिन्न, साध्य हुन्न। अनि माथिको अलिअलि त्यो पैसाको अथवा लागत अनुमानको सीमा भएको कुराहरूले दुई तिनवटा छन्, तिनीहरूलाई सके पनि लेख्दा राम्रो। अब परामर्श सेवा होइन, अनि प्रतिस्पर्धात्मक प्रस्ताव माग गरेर सोझै वार्तासम्म भनेको 5 लाखसम्मलाई होइन, त्योभन्दा माथि चाहिँ परामर्श प्रतिस्पर्धात्मक सेवाबाट गर्ने भन्ने विषय हो। यति मात्र लेखेर छोडिदिँदा हुन्छ, धेरै अन्य डिस्क्राइब गर्न थाल्न परेन। नेक्स्टमा जाउँ। व्यवस्थापन चक्रको वर्णन गर्नु र साथै नेपालमा विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 का मुख्य विशेषताहरू चर्चा गर्नुहोस् भने है। विपद जोखिम, विपद व्यवस्थापन चक्र भनेको के हो भनेर क्वेसन सोधेको छ। विपद जोखिम त न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार विपद व्यवस्थापन भनेको के भनेर उसले डिफाइन गरेको छ। भनेको विपदको न्यूनीकरण गर्ने, विपद प्रतिकार्य गर्ने, विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापहरू समष्टिगत रूपको के हो भन्दा विपद व्यवस्थापन हो भने। विपद व्यवस्थापन चक्र हेर्दाखेरि है मैले फिगरमा देखाएको छु, विपद पूर्व तयारी, प्रतिकार्य, पुनर्स्थापना। विपद पूर्व तयारी के गर्नु पर्छ? जोखिम मूल्याङ्कन गर्नु पर्यो, भौतिक संरचनाहरू कस्ता छन् त्यो सुरक्षित बनाउने, जोखिमयुक्त क्षेत्रको बसोबास व्यवस्थापन गर्ने, राहत सामग्री, उपकरण, जनशक्तिलाई तयार अवस्थामा राख्ने, यो भनेको पूर्व। अब के भयो, विपद आयो भने के गर्ने, विपदको समयमा के गर्ने, विपद घटेपछि तत्काल जीवन र सम्पत्तिको रक्षा गराउने काम गर्ने, उद्धार र खोज कार्य सञ्चालन गर्ने, प्राथमिक उपचार स्वास्थ्य सेवा उपलब्ध गराउने होइन, खाद्यान्नहरू, आधारभूत खाद्यान्नहरू उपलब्ध गर्ने, त्यहाँबाट व्यक्तिलाई सार्ने कामहरू गर्नुपर्ने। विपद प्रतिकार पुनर्स्थापना गर्ने भनेको विपदपछि समाज र पूर्वाधारलाई सामान्य अवस्थामा फर्काउने दीर्घकालीन उपाय। अब आएर बाढीले बाटो बगाइदियो भने त बाटोलाई फेरि जस्ताको तस्तै बनाउनु भनेको यो पुनर्स्थापना पुनर्निर्माण कार्य। क्षतिग्रस्त पूर्वाधारको पुनर्निर्माण गर्ने, जीविकोपार्जन, सामाजिक मानसिक पुनर्स्थापना। जस्तै अब एउटा व्यक्तिको घर बगाइदियो भने त के गर्ने, उसको घर पनि बनाउनु पर्यो होइन, उसले बिचरा उसको कति त्यहाँ सपना जोडिएका हुन सक्छन्, उसको मानसिक रूपमा उसलाई असर परेको हुनसक्छ, उसको सामान्य अवस्थामा आउने भन्नु केही भने उप अवस्थामा आउनु नै के हो त भन्दा त्यसको पुनर्स्थापना हुनु है। यसका मुख्य विशेषताहरू एकीकृत कानुनी ढाँचा प्रदान गर्ने, यसले चाहिँ विपद व्यवस्थापनको सम्बन्धमा यसले कानुनी व्यवस्था गरेको छ। एक अब जोखिम न्यूनीकरणलाई यसले प्राथमिकता दिएको छ। विपद व्यवस्थापनमा सङ्घ प्रदेश स्थानीय तहको स्पष्ट जिम्मेवारी किटान गरेको छ, कसले के के गर्ने भनेर। नीति निर्माणका लागि राष्ट्रिय परिषद तथा कार्यान्वयन अनुगमन तथा समन्वयका लागि राष्ट्रिय प्राधिकरणको, राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण प्राधिकरणको गठन गरेको छ होइन। अनि राहत उद्धार पुनर्निर्माणको सबै सङ्घीय तहले विपद व्यवस्थापन कोषको व्यवस्था गरेर गर्नुपर्ने भन्ने यसले नियम राखेको छ। स्थानीय तहको पनि सशक्तिकरण गर्ने व्यवस्था, पुनः पूर्व सूचना प्रणाली प्रभावकारी के अरे प्रवाह गर्ने, यसलाई प्रभाव गर्ने विषयलाई के अरे उल्लेख गरेको छ। संवेदनशील जनसमूहको संरक्षणलाई प्राथमिकता दिएको छ। विपद व्यवस्थापन सम्बन्धी विषयलाई पाठ्यक्रममा समावेश गर्ने नीति लिएको छ। यसले विपदजन्य जोखिम हस्तान्तरणका लागि बिमा तथा सामाजिक सुरक्षा सम्बन्धी विभिन्न प्रावधानहरू गरेको छ। यसरी के गर्यो त भन्दा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनहरूले यस्ता विषयहरू संलग्न। विशेषता भनेको त्यसमा के के छन् त मुख्य मुख्य विषयहरू, के के कुराहरू व्यवस्था गरेको छ त ऐनले भन्ने कुराहरू लेख्ने है। यसरी नेपालमा विपद जोखिम के छ त उच्च रहेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 2074लाई विपद व्यवस्थापनको लागि महत्त्वपूर्ण रूपमा कार्यान्वयन गर्नु जरुरी छ। यसरी यसले व्यवस्था त गरेको छ, तर यसलाई कार्यान्वयन गर्नुपर्ने अवस्था छ, तब मात्र हामीले के गर्न सकिन्छ त विपदबाट हामी बच्न सकिन्छ। यसरी आजको क्लास यहीँ सन्त्य हुन्छ। यसलाई पिडिएफ आउँछ कि आउँदैन? अब यो आउने भन्ने नयाँ विषय चाहिँ उसलाई सोध्ने, नाइस प्रशासनमा एडमिनिस्ट्रेसनमा सोध्ने, मैले उतैबाट लिने है। साथीहरू आउँछ बिस्तारै, नआउने कुरै छैन। हजुर हजुर सर भन्दै हुनुहुन्छ नथिङ रे भन्नु त।